यो इभी गाडी अथवा विद्युतीय सवारी साधनमा चाहिँ अहिले नेपालभरि धेरै समस्या देखियो, खास गरी यो इभीको सार्वजनिक यातायातमा। अब यो हेर्नुहोस्, यो चितवनमा भएको यो हिजोको दुर्घटना, यो असार 7, 2082मा हेर्नुहोस्, यो पुरै यो इभी गाडी त ठुलो बसभित्रै छिरेको छ। अब यसलाई निकाल्न नि निकै बल गरेर क्रेनले निकाल्नु पर्यो। अब यो विद्युतीय सवारी साधनको अनुभव विश्वभरि नै कमी छ, अझ नेपालमा पनि कमी छ। र अब यो इभी गाडीको एफिसियन्सी एकदमै ज्यादा छ र यो चाहिँ अलिकति एक्सिलेटर दबायो भने पनि एकदमै घुइँकिन्छ। अब यहाँ हेर्नुहोस्, योमा पनि अब यो स्पिडमा इभी गाडी गएर विपरीत लेनतिर गएर चाहिँ यो यात्रुवाहक बसमा ठोकिएको क्लियर हुन्छ। यसबाट 7 जनाको मृत्यु भयो, 18 जना चाहिँ घाइते हुनुभयो। त्यही भएर यो इभी गाडीमा चाहिँ सतर्कता अपनाउनुपर्छ। यो इभी गाडी चलाउने चालकहरूलाई ट्रेनिङ दिनुपर्छ, सजग बनाउनुपर्छ, इभी गाडीको बारे जानकारी दिनुपर्छ। यो इभीको इफिसियन्सी एकदमै ज्यादा छ। दुर्घटना।